आज म तपाईहरुलाई चाहिँ रसिया मस्कोको केही भिडियो चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु, त्यहाँको दृश्यहरू र एउटा रमाइलो ठाउँ तपाईहरुलाई म देखाउन गइरहेको छु। मलाई तपाईले हेर्दै गर्नुहोला। म चाहिँ अहिले एयरपोर्टभित्रको यो तपाईले देखिराख्नु भएको मलाई एयरपोर्टभित्र यो केही समय अगाडि मैले लिएको भिडियो क्लिप्स हो। यहाँबाट चाहिँ म अब जाँदैछु। नमस्कार, म डायमन्ड कार्की। यो तपाईले देखिराख्नु भएको जुन पछाडि एउटा फुल तपाईले देखिराख्नु भएको छ, त्यहाँ बिचमा एउटा घडी छ। यो चाहिँ एउटा साँच्चीकै चल्ने नै घडी हो। यहाँको समय अनुसार चाहिँ यो अहिले 7 बज्नलाई 5 मिनट रहेको छ भने अति नै राम्रो अनि अति नै ठुलो छ यो घडी हेर्नको लागि, यो फुलहरू हेर्नको लागि अनि यहाँको सौन्दर्य दृश्यहरू हेर्नको लागि मानिसहरू हरेक ठाउँमा आउने गर्छन्। यो तपाईले देखिराख्नु भएको यहाँ यो फुलमा मस्को लेखेको छ। यो चाहिँ अति नै, यो पनि ठुलो छ। यो तपाईले पछाडि जुन यो देखिराख्नु भएको शहीदहरू, यो देशको लागि ज्यान गुमाउने शहीदहरू, र प्राय यो ठाउँमा जो कोही आउँदाखेरि यहाँ चाहिँ फुलहरू लिएर आउने गरिन्छ। जसरी म अहिले आइरहेको छु भने अनि फुलहरू ल्याएर यसरी राखेर यिनीहरूलाई एउटा सम्मान दिने गरिन्छ यहाँको शहीदहरूको लागि। यो ठाउँ चाहिँ अति नै राम्रो। मस्को सहरको बारेमा तपाईहरुले इन्टरनेटमा पनि हेरिसक्नु भएको छ होला धेरैले, तर यो मस्को चाहिँ अति नै ठुलो छ, संसारको सबैभन्दा ठुलो देश अनि अति नै शक्तिशाली। अनि यहाँ चाहिँ हात हतियारहरू धेरै नै डरलाग्दो मिसाइलहरू बनाउने देश भनेर रसियालाई चिनिन्छ। यसको जानकारी तपाईले इन्टरनेटबाट पनि लिन सक्नुहुन्छ बाँकी जानकारीहरू। यो चाहिँ याद गर्नुहोस्, यहाँको छोरी मान्छेहरू चाहिँ अरू देशको भन्दा अत्याधिक राम्री छन् भनेर। केही वर्ष अघि मात्रै फिफा वर्ल्ड कप यही रसियाको मस्कोमा भएको थियो। अनि यहाँ तपाईले देखिराख्नु भएछ है, अति नै राम्रो ठाउँ छ यहाँनिर। र एकले अर्कालाई कसैले वास्ता गर्दैन, हामीहरूको नेपालमा जस्तो होइन। त्यहाँ चाहिँ, यहाँ चाहिँ हामीहरू नेपालीहरूले एक अर्कालाई मजाले हेर्ने गर्छौँ भने त्यहाँ चाहिँ एक अर्काले त्यस्तो वास्तै गर्दैन। अनि छोरी मान्छेहरू सबैभन्दा धेरै नै भएको देश भनेर रसिया नै हो। रसियाको मस्कोमा चाहिँ यति धेरै छोरी मान्छेहरूको सङ्ख्या छ कि अब यहाँ चाहिँ जति पनि नेपालीहरूले प्रायः चाहिँ यहाँको लेडिजहरूलाई बिहे गरेर बस्नुभएको छ। अनि धेरै नै राम्री रसियाको केटीको बारेमा पनि यहाँको कस्तो छ यहाँको केटीहरू तपाईँहरूले इन्टरनेटमा पनि हेर्नुहोला, यहाँको केटी चाहिँ कति राम्रो हुन्छ भन्ने कुरा। र मैले भन्नुभन्दा पनि तपाईँहरूले नै आफै एकपटक हेर्नुहोला कि रसियाको केटी चाहिँ कस्तो हुन्छ भनेर। यहाँ चाहिँ मैले केही समय एकछिन रोकेर यिनीहरूलाई देखाउनको लागि मात्रै मैले तपाईँहरूलाई भिडियो खिचिरहेको छु। यो तपाईँले देखिराख्नु भएको यहाँ हरेक प्रकारको फलहरूदेखि लिएर फलिरहेको हुन्छ जहीँ तहीँ पनि। र यो चाहिँ तपाईँहरूले पछाडिपट्टि, म अहिले चर्चको अगाडिपट्टि छु, अगाडि फेरि पछाडिपट्टि दुईतर्फी आएर मैले लिइरहेको छु। अनि जहीँ तहीँ फुलै फुलहरू मात्रै हुन्छ, अति नै आनन्द लाग्छ। अनि यो फुलहरू देख्न पाउँदाखेरि पनि दिमागमा अर्कै कुरा, एउटा राम्रो कुराहरू खेल्छ। यो तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ? तपाईँहरूलाई जहाँसम्म लाग्छ राम्रो नै लाग्यो होला। अनि रसियाको बारेमा, रसियाको कुकुर पनि तपाईँहरूलाई चन्द्रमामा गएको कुरा त थाहा होला, यसको बारेमा तपाईँले हेर्नुहोला। अनि म फेरि तपाईँलाई यस्तो ठाउँमा लिएर जाँदैछु जहाँ त्यहाँबाट चाहिँ एउटा लाँदैछु। मलाई तपाईँले पछ्याउँदै गर्नुहोला, हेर्दै गर्नुहोला। यहाँ चाहिँ जुन पानी देखिराख्नु भएको छ, यो पानीदेखि पछाडि फेरि यो देखाउन मैले ल्याएको होइन, यस पछाडि म तपाईँहरूलाई फेरि लाँदैछु, तपाईँहरूले हेर्नुहोस्। यहाँ तपाईँहरूले जुन आगो देखिराख्नु भएको छ, यो आगो चाहिँ कहिले पनि निभ्दैन। जुन हिउँ पर्दादेखि पानी पर्दा कस्तो पनि अवस्थामा निभ्दैन। यसमा केही दैविक शक्ति छ भन्छन् यहाँको मानिसहरूले। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ कस्तो लाग्यो अनि यो रसिया मस्को कस्तो लाग्यो तपाईँहरूले कृपया कमेन्टमा लेखिदिनु होला। हवस् त, धन्यवाद।